त्यही याद आएको थियो, एकदमै त्यही याद आएको थियो। हामी सँगै पनि थियौँ।
मन पर्यो तपाईँलाई?
कुन चाहिँ केटी राम्रो हो?
दुइटै केटी
कुन चाहिँ केटी राम्रो हो? कुन चाहिँ केटी राम्रो हो?
आज सलोन अलिक विशेष राम्रो देखाएको थियो, अलिक धेरै मेकअप भएर।
आज विशेष राम्रो। गफ दिएको हेर न, गफ दिएको हेर न।
हजुर, यो मेरो सेकेन्ड मुभी होइन। फर्स्ट मुभीमा त एक त स्टोरी डिफ्रेन्ट थियो, अनि फर्स्ट मुभीमा म एकदमै बोल्ड क्यारेक्टर थियो। अब भनौँ न, बाल नदिने कसैको, आफूलाई जे मन लाग्यो त्यही गर्ने, जे मन लाग्यो त्यही बोल्ने। अनि यो सेकेन्डमा चाहिँ मेरो क्यारेक्टर एकदमै सफ्ट स्पोकन छ।
सुरु सुरुमा एकदमै डर लागेको थियो मलाई, अब के होला कस्तो होला। अब मेरो खासै त अब सुरु सुरुमा मलाई एक्टिङ गर्न आउँदैन थियो नि त, तर त्यही भएर अनि अलिक एकदमै डर चाहिँ थियो, के हुन्छ कस्तो हुन्छ, हाम्रो दर्शकहरूले मन पराउँछ कि मन पराउँदैन भनेर। तर सबैले मन पराउनु भयो, त्यसको लागि धेरै खुसी छु।
यसको हेर्दाखेरि चाहिँ मलाई सिम्पल्ली भन्नुपर्दाखेरि यसको कथा मनपर्छ मलाई, स्टोरी मनपर्छ, जो चाहिँ कहीँ कतै पनि लिङ्कअप मतलब चोइएको छैन अथवा तानिएको छैन होइन, त्यस्तो टाइपको छ जस्तो लाग्दैन मलाई। सिम्पली वेमा आफ्नै तरिकाले चाहिँ आफ्नै साथीहरूको कथा, आफ्नै सामाजिक कथा, आफ्नै प्रेम कथामा चाहिँ दौडिरहेको त्यो मन पऱ्यो मलाई चाहिँ।
आफू त सानो मान्छे सानो सोच, लभ परिन्छ फुल डोज।
मलाई त बराबर लाग्यो। जति राम्रो एक्टर हुनुहुन्छ त्यति नै राम्रो डाइरेक्सन। म त 10मा 10 नै दिन्छु।
हाम्रो चलचित्र कर्मीहरू धेरै साथीले चाहिँ झरना थापालाई के भन्थ्यो नि, पुरानो धारको मान्छे उसले के गर्ला भनेर। तर अहिले जति पनि नयाँ निर्देशकहरू आउनु भएको छ, उहाँहरूलाई चाहिँ झरना थापाले नराम्रो झापड हानिदिनु भएको छ। त्यसले गर्दा अहिलेका धेरै निर्देशकहरू म नयाँ नयाँ धारको भन्नुहुन्छ, तपाईँहरू सबै झरना थापासँग चाहिँ बचेर बस्नुहोस् भन्न चाहन्छु। त्यति राम्रो झरना थापाले काम गर्नुभएको छ।
एकदमै राम्रो लाग्यो मुभीको होल प्याकेज राम्रो छ।
मुभी कस्तो लाग्यो हजुरलाई?
फर्स्ट टाइम डाइरेक्सन जस्तो पनि लाग्दैन होइन, राम्रै छ, सबै कुरा राम्रो छ, कलाकारहरूको पर्फर्मेन्स राम्रो छ, एभ्रिथिङ फ्यान्टास्टिक।
के चाहिँ मन पर्यो?
मलाई सबै कुरा मन पऱ्यो, मलाई एज अ होल प्याकेज होइन।
कुनै एउटा पोइन्ट आउनु।
प्रेजेन्टेसन पनि राम्रो छ, सिनेमाटोग्राफी पनि छ, म्युजिक पनि राम्रो छ, कलाकारको पर्फर्मेन्स पनि एउटा स्पेसल फ्याक्टर नभएर सबै चिज राम्रो छ मुभीको।
मेकिङ, प्रेजेन्टेसन एभ्रिथिङ एकदमै राम्रो छ। मैले भने धेरै पछि मलाई पनि असाध्यै फेरि फिल्म खेल्नुपर्छ त्यस्तो लभ स्टोरी फेरि फिल्म खेलौँ जस्तो लाग्यो। एज घटाउने ठाउँ छैन कतै भनेर सोचेँ पनि मैले।
कुन चाहिँ पार्ट मन पर्यो हजुरलाई?
Love story.
के चाहिँ राम्रो लाग्यो?
तार झिक्दा यता
नयाँ हिरोको
प्लस सानो सबैको सलन भएको एकदम राम्रो छ, एकदम मन पऱ्यो।
दाइलाई कस्तो लाग्यो?
एकदम राम्रो, धेरै राम्रो।
मलाई पुरै फिल्म राम्रो लाग्यो। अब के मन पऱ्यो भन्ने सबै मन पऱ्यो।
विशेष केही?
विशेष गरी अब एउटा मेकिङ राम्रो छ, होइन, स्टोरी राम्रो छ, होइन। मैले पहिला ए मेरो हजुर पनि हेरेको छु र म फेरि झरना थापाको एकदम फ्यान हो, ठुलो फ्यान हो, त्यो हिसाबले गर्दा राम्रो लागेको छ मलाई।
कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो? के कुरा मन लाग्यो?
फिल्म एकदम राम्रो बनाएको छ होइन, धेरै दिनपछि एकदम राम्रो भिजुअलहरू, म्युजिक, एभ्रिथिङ।
मुभी हजुरलाई कुन चाहिँ पार्ट मन पर्यो हजुरलाई?
Love story.
दर्शन दाइलाई कस्तो लाग्यो? Thank you.
मलाई एकदमै राम्रो लाग्यो, सायद मलाई मनपर्ने टाइपको मुभी भएर पनि होला होइन। मलाई एकदमै राम्रो लाग्यो मुभीको होल प्याकेज राम्रो छ, फर्स्ट टाइम डाइरेक्सन जस्तो पनि लाग्दैन होइन, राम्रै छ, सबै कुरा राम्रो छ, कलाकारहरूको पर्फर्मेन्स राम्रो छ, एभ्रिथिङ फ्यान्टास्टिक।
मुभी कस्तो लाग्यो हजुरलाई? के चाहिँ मन पर्यो?
मलाई सबै कुरा मन पऱ्यो, मलाई एज अ होल प्याकेज होइन।
कुनै एउटा पोइन्ट आउनु।
प्रेजेन्टेसन पनि राम्रो छ, सिनेमाटोग्राफी पनि छ, म्युजिक पनि राम्रो छ, कलाकारको पर्फर्मेन्स पनि एउटा स्पेसल फ्याक्टर नभएर सबै चिज राम्रो छ मुभीको।
एकदमै एकदम एकदमै राम्रो लाग्यो। धेरै पछि एकदमै राम्रो फिल्म हेरेँ मैले।
के चाहिँ एकदमै राम्रो लाग्यो हजुरलाई?
मेकिङ, प्रेजेन्टेसन, एभ्रिथिङ एकदमै राम्रो छ। मैले भने धेरै पछि मलाई पनि असाध्यै फेरि फिल्म खेल्नुपर्छ त्यस्तो लभ स्टोरी फेरि फिल्म खेलौँ जस्तो लाग्यो। एज घटाउने ठाउँ छैन कतै भनेर सोचेँ पनि मैले।
रेखाजी, हजुर एकैछिन बसिदिनुहोस् न प्लिज।
मलाई त हेरिरहनु भएको छ, हेर्नु न,
अब
Oh my God.
झरनाजीले असाध्यै राम्रो फिल्म बनाउनु भएको छ। मैले बयान गरेर सक्दै सक्दिनँ, एकदमै राम्रो।
कस्तो लाग्यो मुभी?
हेलो, मलाई एकदमै राम्रो लाग्यो।
झरनाजीको काम कस्तो लाग्यो?
आफै कोमल झरनाजीको काम असाध्यै राम्रो छ। पोटेन्सियल डाइरेक्सन जस्तो लाग्दैन र एकदम एभ्री एङ्गलबाट चाहिँ पर्फेक्ट डाइरेक्सन।
कुन चाहिँ डाइरेक्टर राम्रो लाग्यो कि एक्टर तपाईँलाई राम्रो लाग्यो? झरना दिदीको केस
मलाई त बराबर लाग्यो।
कुन चाहिँ अलिकति
जति राम्रो एक्टर हुनुहुन्छ त्यति नै राम्रो डाइरेक्सन छ।
कति पोइन्ट दिनुहुन्छ दिदीको डिरेक्टर?
म त 10मा 10 नै दिन्छु, किनकि यत्रो बेर भयो नि त होइन, 2 घन्टाको फिल्म हुन्छ प्रायः जसो, कहीँ पनि बोरिङ छैन, कहीँ यस्तो त्यो निर्देशकीय क्षमता यति राम्रो छ, यति राम्रो छ बाँधेर लानु भएको छ। अनि मलाई सलोनको एक्टिङ एकदमै मन पऱ्यो होइन। साम्राज्ञीको पहिलोचोटि हेरेँ मैले फिल्म, उसको पनि राम्रो लाग्यो। नयाँ एक्टर सलिन मानबानी, उसले पनि राम्रो गरेको छ। जति पनि आर्टिस्टहरू छ त्यहाँभित्र, जस्तो उनीहरूको ग्रुप साथीहरू सबैको राम्रो छ। एभ्री कोणबाट राम्रो छ।
एकदमै राम्रो मुभी। जसरी अहिले जुन किसिमको नयाँ ट्रेन्डमा मुभी बनिरहेको छ, त्यसमा पनि मलाई चाहिँ यो मुभीको चाहिँ जुन किसिमको सबै एक्टिङहरू, झरनाजीको जुन डाइरेक्सन, लोकेसन चुज गरेको छ, त्यो पनि एकदमै राम्रो लाग्यो, एकदमै बेस्ट।
आफू त सानो मान्छे, सानो सोच, लभ गरिन्छ फुल डोज। एकदमै राम्रो लाग्यो। विशेष सलोनको एक्टिङ, उसको काम एकदमै पर्फेक्ट छ। अनि नयाँ यो अहिले हिरो उहाँ एकदम राम्रो देख्नु भएको छ, एकदम राम्रो काम गर्नु भएको छ। साम्राज्ञीको यसै राम्रो छ। र सबभन्दा ठुलो कुरा भनेको चाहिँ झरना दिदीले यत्रो वर्षको एक्सपिरियन्स एकदमै मेरो सबै हिसाबले यसमा डाइरेक्सन गर्नुभएको छ। आशा छ हामीलाई मन परेको फिल्म भोलि दर्शकले चाहिँ बम्परै मन पराउनुहुन्छ र भोलिको दिन बम्पर हाल्छ। मलाई एकदमै मन पऱ्यो।
Dialogue once more.
हजुर, आफू त सानो मान्छे, सानो सोच, लभ गरिन्छ फुल डोज।
Dialogue once more.
कस्तो लाग्यो आफ्नो क्यारेक्टर?
एकदमै राम्रो लाग्यो। अब जस रमाइलो लाग्यो। मैले पनि आज कम्प्लिट एउटा टोटल मुभी आज नै हेरेको। त्यो सबैजनाले राम्रो एउटा राम्रो गरेको छ भन्नुभयो। म आफैलाई पनि एकदम राम्रो लाग्यो।
ल्याडीलाई चाहिँ कस्तो लाग्यो?
मलाई के लाग्यो भन्दाखेरि यसमा सलोनले कस्तो गर्यो, सलिनले कस्तो गर्यो, साम्राज्ञीले कस्तो गर्यो भन्दा नि, जस्तो म स्पेसली बधाई दिन चाहन्छु झरना थापालाई, किनभने झरना थापा भन्दा साथ हाम्रो चलचित्रको दर्शकले होइन, हाम्रो चलचित्र कर्मीहरू धेरै साथीले चाहिँ झरना थापालाई के भन्थ्यो नि, पुरानो धारको मान्छे, उसले के गर्ला भनेर। तर अहिले जति पनि नयाँ निर्देशकहरू आउनु भएको छ, उहाँहरूलाई चाहिँ झरना थापाले नराम्रो झापड हानिदिनु भएको छ। त्यसले गर्दा अहिलेका धेरै निर्देशकहरू म नयाँ नयाँ धारको भन्नुहुन्छ, तपाईँहरू सबै झरना थापासँग चाहिँ बचेर बस्नुहोस् भन्न चाहन्छु। त्यति राम्रो झरना थापाले काम गर्नुभएको छ।
सलोनको चाहिँ कस्तो लाग्यो? सलोन त्यहाँ केटी पनि बनेको थियो होइन, कस्तो लाग्यो त्यो समय कति?
सलोन केटी भन्दा यति राम्रो लाग्यो कि कता कता छोरा छोडेर चाहिँ लभ गरौँ गरौँ जस्तो लागेको थियो चाहिँ मलाई चाहिँ।
के भन्नुहुन्छ सलोन यसमा?
होइन, जस अब सबैजनाले इन्जोय गरिदिनु भयो, ड्याडीले पनि इन्जोय गरिदिनु भएको छ, राम्रो लाग्यो मलाई चाहिँ। त्यो केटी बनेको पार्टमा मलाई चाहिँ म आफू नै मेरो बहिनी जस्तो देखेँ कि मैले, हाम्रो फोटो चाहिँ ठ्याक्कै मिल्छ।
तर स्पेसल्ली झरना थापाजीले चाहिँ अत्यन्त राम्रो बनाउनु भएको छ, यही भन्न चाहन्छु र धन्यवाद दिन चाहन्छु झरना थापालाई पनि भन्न चाहन्छु।
Thank you. Thank you.
Thank you.
कस्तो लाग्यो तपाईँहरूलाई मुभी? एकदमै एन्टरटेनिङ, एकदमै थम्स अप। के कुरा मन पऱ्यो मुभीको?
सलोनको बेसी मन परेको हो करिश्मालाई?
हो, एकदम धेरै। सलोनको फ्यान
दुईजना सँगै रोइरहेको थियो।
हामी रोयौँ पनि, हामी एकदम हाँस्यौँ पनि होइन, एकदमै एन्टरटेनिङ मुभी, थम्स अप।
एकदम एकदम राम्रो।
सबजना गएर
मैले पनि सोचेँ भन्दा राम्रो भयो, किनभने लाइक यस्तो बलिउड मुभी भने मुभी हेर्दा त्यो हुन्छ नि पन्चेसहरू, त्योहरू सस्पेन्सहरू होइन, त्यो अनि रमाइलो हो कि हुन्छ नि, ला अब यहाँ आएर चाहिँ ला हुन्छ फेरि, अब फेरि मिल्यो होइन, त्यो चाहिँ रमाइलो छ एकदमै। र फ्रेन्डसिप उनीहरूको साथीहरूको भूमिकाहरू चाहिँ राम्रो छ। उसको एउटा फ्रेन्ड छ, उसको नाम के हो उहाँको?
हाम्रो सुमन।
सुमन ब्रो अनि सलुन सलिन एकदमै
Thank you, thank you.
बनेको भएर सलोनको धेरै मन पऱ्यो कि?
मलाई त्यही याद आएको थियो, एकदमै त्यही याद आएको थियो। हामी सँगै पनि थियौँ।
मन पऱ्यो तपाईँलाई?
कुन चाहिँ केटी राम्रो हो?
दुइटै केटी
कुन चाहिँ केटी राम्रो हो? कुन चाहिँ केटी राम्रो हो?
आज सलोन अलिक विशेष राम्रो देखाएको अलिक धेरै मेकअप भएर।
आज विशेष राम्रो एकदमै राम्रो छ।
Thank you.
एकदमै सबैलाई भन्न चाहन्छु, राम्रो नेपाली
Master plan, master plan.
Congrats.
Thank you. साथीहरूले कहिले बाल्छन् कहिले निभाउँछन्, साथीले डुवाए।
ओभरअल कम्प्लिट प्याकेज बनेको छ। कतिपय सिनहरूमा त अब आफै पनि इमोसनल भयो होइन, अब डबिङको बेलामा तर सिनको बेलामा चाहिँ एकदम इमोसनल बनाउने छ। लगभग एउटा कम्प्लिट प्याकेज छ, कमेडी छ, इमोसन्स छ। लगभग मलाई चाहिँ अब एकदम पर्सनली एकदम सेटिस्फाइड छु।
Thank you.
Thank you.
के कुरा मन पऱ्यो?
All the best.
एकदम राम्रो लाग्यो।
के चाहिँ पार्ट मन पर्यो हजुरलाई?
मलाई सबै मन पर्यो होइन, यो नेपाली फिल्म एकदम राम्रो लाग्यो हेरेभरिमा।
Thank you.
एकदम राम्रो छ।
के कुरा मन पर्यो?
झरना दिदीको काम एकदम राम्रो छ, समग्रमा मुभी एकदम राम्रो छ।
हजुर,
Thank you.
Film हेरेपछि आफ्नो फिल्म आफैले हेर्दा कस्तो लाग्यो तपाईँलाई सुरुमा?
एकदमै खुसी लागिरहेछ, एकदमै राम्रो लागिरहेछ।
तपाईँलाई दोस्रो मुभीमा सोलो हिरोइनकै रूपमा आफूलाई प्रस्तुत गर्दाखेरि पहिलो मुभीभन्दा मैले के चाहिँ अब राम्रो गरेँ अथवा मैले अझै सुधार्नु पर्ने के जस्तो त्यो खालको कस्तो कस्तो अनुभव हुँदो रहेछ?
हजुर। हजुर, यो मेरो सेकेन्ड मुभी होइन। फर्स्ट मुभीमा त एक त स्टोरी डिफ्रेन्ट थियो, अनि फर्स्ट मुभीमा म एकदमै बोल्ड क्यारेक्टर थियो। अब हुन बाल नदिने कसैको, आफूलाई जे मन लाग्यो त्यही गर्ने, जे मन लाग्यो त्यही बोल्ने। अनि यो सेकेन्डमा चाहिँ मेरो क्यारेक्टर एकदमै सफ्ट स्पोकन छ। अनि अब दादाले यस्तो गर्नुहुन्न है, हस्, यस्तो गर है, हस्। अनि एकैचोटि एन्डमा गएर मैले हुन आफ्नो ठाउँ जुन चाहिँ मेरो दाइले कन्ट्रोल गरिरहेको छ, अनि दाइले फेरि मेरो बिहा गराइदिएर फेरि मेरो फियन्सेले मलाई कन्ट्रोल गर्ने, त्यस्तो हुँदैन, म आफ्नोलाई आफै बोल्छु भनेर त्यस्तो बोल्ने क्यारेक्टर हो। सो I feel like मैले दुइटैमा सकेसम्म मैले आफ्नो धेरै राम्रो गर्नु खोजेको छु।
जस्तै परिवारसँगै फिल्म हेर्नु भएको छ होइन, मम्मी ड्याडीको चाहिँ के रह्यो कुरा, कस्तो तपाईँलाई कमेन्ट कस्तो रह्यो?
ल म्याम बोल्छु ल।
हजुरको
राम्रो लाग्यो मलाई त, एकदमै राम्रो लाग्यो उसको एक्टिङ। पहिलाको भन्दा यो स्क्रिप्टै डिफ्रेन्ट हो होइन, त्यो हिसाबले उसले राम्रै गरेछ। फुल एन्टरटेनिङ छ एकदमै, हँसाउने पार्ट पनि एक सेकेन्ड पनि म बोर भइनँ। मेन एकदमै खुसी लाग्यो।
के भन्नुहुन्छ त अब दर्शकहरूलाई चाहिँ? जस्तै अब पहिलो मुभीको कुराबाट अहिले फिल्म हेरिसके जतिले एकदमै चेन्ज भएको छ, एकदमै राम्रो भएको छ भनेको छ होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ दर्शकहरूको लागि?
हजुर हजुर, यो मुभीको बारेमा त्यही हो।
हजुर हजुर।
अब यो मेरो सेकेन्ड मुभी हो। तपाईँले मलाई फर्स्ट मुभीमा एकदमै माया दिनुभएको थियो होइन, सेकेन्ड मुभी पनि हेरिदिनु होला, आफ्नो नजिकको हलमा गइदिनु होला। र तपाईँहरू डिसपोइन्ट हुनुहुन्न, तपाईँहरूले मुभी पक्कै पनि मन पराउनुहुन्छ र यसरी नै नेपाली मुभीहरूलाई सपोर्ट गर्दै जानुहोस्। त्यही हो।
सुरुमा एकदम नर्भस फिल भयो, तर बिस्तारै मुभी हेर्दै हेर्दै रमाइलो लाग्न थाल्यो।
जस्तै आफूले आजको दिनको प्रतीक्षामा बस्दाखेरि मेरो मुभी फर्स्ट सो मैले हेर्दाखेरि यस्तो हुन्छ होला भनेर कुनै गेस गरे जस्तो भयो कि भएन भन्ने?
सुरु सुरुमा एकदमै डर लागेको थियो मलाई, अब के होला कस्तो होला, अब मेरो खासै त अब सुरु सुरुमा मलाई एक्टिङ गर्न आउँदैन थियो नि त, तर त्यही भएर अनि अलिक एकदमै डर चाहिँ थियो के हुन्छ कस्तो हुन्छ, हाम्रो दर्शकहरूले मन पराउँछ कि मन पराउँदैन भनेर, तर सबैले मन पराउनु भयो, त्यसको लागि धेरै खुसी छु।
तपाईँ आफैले मुभी हेरिसकेपछि चाहिँ मैले यहाँनिर अलिकति गल्ती गरेछु अथवा होइन मैले गरेको मैले यति सोचेको थिइनँ राम्रो भएछ भने त्यो कस्तो रह्यो,
अलिअलि त यहाँनिर अलिकति मिलाउन सक्छु जस्तो चाहिँ फिल भएको छ मलाई।
के भन्नुहुन्छ त दर्शकहरूको लागि? अब?
त्यही अब तपाईँहरूले मेरो सङ र ट्रेलर एकदम मन पराउनु भयो, हाम्रो धेरै माया र सपोर्ट दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब सम्राज्ञी जुन कि माया होइन, अब प्रेमको हुन्छ कि हुँदैन थाहा पाउनलाई भोलि हेर्न जानु भनेर आशा गर्दछु।
लागिरहेछ, एकदमै खुसी लाग्यो। जस फाइनली आफूले त्यत्रो गरेको मेहनत आज आएर केही अब एउटा राम्रो रिजल्ट आयो जस्तो लागिरहेको छ।
जस्तो तपाईँले चलचित्रमा बढी हँसाउनु भएको थियो होइन, मुख्य तपाईँ हुनुहुन्थ्यो हँसाउनेमा, छेउमा बस्नेहरू कतिको हाँस्नु भएको थियो अथवा आफै कतिको हाँस्नु फिल्म हेर्दा?
हजुर, आफै त अब आफैले गरेको है। अब जे सबैजना रमाइरहनु भएको थियो, सबैजनाले जे होस् अब इन्टरभल टाइममा अनि मुभी सकिएपछि सबैजनाले जस एउटा एकदम रमाइलो लाग्यो, एकदम राम्रो गरेको छौ भनिदिनु भयो। त्यही हो, जो सबैजनाले जस इन्जोय गर्नुभएको छ।
त्यसको लागि चाहिँ एकछिनलाई लोभ चाहिँ लागेको थियो है।
अब यति राम्रो मुभी बनाउनु भएको छ, दर्शकहरूलाई महिनौ दिन अगाडिदेखि थाहा छ, आज प्रिमियरबाट झन् थाहा हुन्छ। तपाईँको तर्फबाट केही भनिदिनुहोस्, किनकि भोलिबाट मुभी नै लाग्दैछ।
हजुर, अब त्यही हो, सबैजना मेरो दर्शकहरू होइन, जसरी एउटा कलाकारको रूपमा यहाँहरूले मलाई माया गरिदिनु भएको थियो होइन, त्यसै गरी आज निर्देशकको बाटोमा अगाडि बढ्दैछु, मलाई साथ दिनुहुन हलसम्म आएर आशीर्वाद दिनुहुनेछ, सपोर्ट गर्नुहुनेछ भन्ने पुरा आशावादी छु र विनम्र अनुरोध पनि गर्दछु, ए मेरो हजुर दुईलाई माया गरिदिनुहोस् भनेर।
हस्, thank you.
यसको हेर्दाखेरि मलाई सिम्पल्ली भन्नुपर्दाखेरि यसको कथा मनपर्छ मलाई, स्टोरी मनपर्छ, जो चाहिँ कहीँ कतै पनि लिङ्कअप मतलब चोइएको छैन अथवा तानिएको छैन होइन, त्यस्तो टाइपको छ जस्तो लाग्दैन मलाई। सिम्पली वेमा आफ्नै तरिकाले चाहिँ आफ्नै साथीहरूको कथा, आफ्नै सामाजिक कथा, आफ्नै प्रेम कथामा चाहिँ दौडिरहेको त्यो मन पर्यो मलाई चाहिँ।
पहिलेको ए मेरो हजुरको झरना याद आएन फिल्म हेर्दाखेरि? त्यो मोमेन्ट?
मलाई त याद आएन होइन। अब कोही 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 दाजुभाइहरूले चाहिँ के भन्नुभयो भने बरु शिव रेग्मी र श्री दाई चाहिँ खुब याद आयो भन्नुभयो होइन, मलाई चाहिँ आफू चाहिँ देखिनँ मैले।